मने निश्चित रूपमा गम्बुट लगाएर हातमा पन्जा लगाएर खोलाका बिचमा छिर्ने, फोहोर तान्ने, फोटो खिच्ने, टिकटक बनाउने नाटकै हो, नाटकै हो, नाटकै हो। यसमा पुस्तान्तरण भयो, युवा चाहियो, युवा चाहियो भनेको म त खुसी भएँ। बाको शासन गयो र दाईको शासन आयो। पछि पो हेर्दा थाहा भयो बा भन्दा दाई त 3 वर्ष जेठा रहेछ।
बाबा यो राजनीति र बागमती उस्तै भयो। जति गरे पनि फोहोरका फोहोर सफा गर्नै सक्दैन। सफा गर्छु भनेर छिरो बरु त्यो सफा गर्ने फोहोर हुन्छ, बागमती सफा हुँदैन।
मसँग सम्पत्ति नै छैन, सुकुम्बासी भएँ बन्या छ, फेरि घर त 3 तलाको बन्या छ।
यता राजनीतिमा दल दुर्गन्धित, बागमतीमा ढल दुर्गन्धित, सबै उस्तै उस्तै भयो।
भने निश्चित रूपमा मलाई के लाग्छ भने फोहोर बागमती होइन, फोहोर तपाईँ हामी हो। बागमतीमा हाम्रो बिस्ताको सट्टा हाम्रो निष्ठा जोडिएको भए सफा हुन्थ्यो, तर निष्ठा चाहिँ बन्धकमा राखेर बिस्ता मात्रै पुर्याउन थालेपछि यो दुर्दशा भएको हो भन्ने हाम्रो ठम्याइ छ। भनेर कफन बाँधेर हिँडेका हौँ र हाम्रो टाउकोमा त 50 लाखको पुरस्कार पनि राखेको थियो। त्यति हुँदा पनि हामी बरु हाँसी हाँसी मर्न तयार छौँ भनेर तयार भएका हौँ। मर्न तयार भएका हामी पनि ल बागमतीमा छिरेर सफा गरौँ भन्दा त आँट आउँदो रहेनछ। मर्न भन्दा पनि गाह्रो काम त सफा गर्न रहेछ भन्ने कुरा म अहिले बुझ्दैछु।
के साह्रो कुरा छ भाइ, भइरहेको छ त, गरिरहेको छ भने एक दिन हुन्छ। जबरजस्ती गर्ने, मलाई जबरजस्ती गर्ने, अब फोहोर छ भने के गर्ने त? अब मैले कहाँबाट त्यो थेम्सीमा ल्याएर आइदिएँ, थेम्सीमा ल्याएर राख्न सकिन्छ? अब जे छ त्यसरी चलाउने हो भाइ।
पहिले नानीहरू यहाँ पौडी खेल्थे, मै पनि यहाँ पौडी खेले हो, जागेसम्म नलाइकन, त्यति सानो उमेर। यस्ता त पहिले पौडी खेल्न सिकेकै बागमतीमा। कोशीभन्दा ठुलो नदी छैन र मात्रै, नत्र भए त्यहाँ पनि पुल चाहिँदैन भने। संसारको इतिहासलाई हेर्दा सभ्यता नदीको किनारबाट सुरु हुन्छ। वाङ्गो नदीको सभ्यता होस् कि सिन्धु घाटीको सभ्यता होस् अथवा नाइल नदीको किनारमा मिश्रको सभ्यता होस्, हरेक सभ्यताहरू नदीको किनारबाट सुरु हुन्छ र सभ्यताको मुहान नदी नै हो। र विशेषतः यहाँ काठमाडौँको सभ्यता, विशेष गरी नेपाल सभ्यता, नेपाल मण्डलको सभ्यताको जरो पनि बागमती नदी नै हो। र जबसम्म यो नदीलाई हामी सुरक्षित राख्न सक्दैनौँ तबसम्म सभ्यता सुरक्षित हुन सक्दैन भन्ने हाम्रो ठम्याइ छ। हजुर होइन, 31 देखि डोजर चल्छ अरे क्या, भत्काउन बल्ल थाल्ने भन्ने हो। त्यही त भन्दैछु, किनभने 30 गतेसम्म गर्लफ्रेन्ड बोयफ्रेन्ड, 31 देखि बुढाबुढी, हातपात सुरु त त्यहाँबाट हुन्छ नि त। लभ पर्दै गर्दाखेरिसम्म आहा डिमान्ड सब पुरा गरिदिन्छु भन्छ। आमामामा डार्लिङ बेबी, बाटोमा हिँडिरहेको थियो यति अग्लो हिल भएको जुत्ता लाएर टक्क हिँड्दाखेरि गर्लफ्रेन्डलाई गाह्रो भयो भनेपछि बोयफ्रेन्डले यस्तो चप्पलै बोकिदिन्छु भन्छ। तिम्रो बरु म चप्पलै बोकिदिन्छु बेबी, ल्याउ त तिमीलाई हिँड्न गाह्रो भयो होला। बिहेपछि बुढाबुढी हिँडिरहेको छ, खुट्टा दुख्या छ, श्रीमतीले मुखै भरेर भन्नुपर्छ त्यतिखेर, लास्टै खुट्टा दुख्यो बाबा के गर्ने, खुट्टा काँधमा राखेर हिँड, यस्तो हुन्छ नि। अनि यो उम्मेदवारहरू पनि त्यस्तै हुँदो रहेछ, चुनाव आउँदै गर्दासम्म चाहिँ टक्क आउने गाउँ बस्ने तरिका हुन्छ नि। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, पुरै नाच्दै आउँछ है। चुनाव सक्यो, जितेर गएपछि गीत फर्यो, फेरियो गीत, फर्केर आउने छैन म कुनै ऋतु होइन, मेरो आशै नगर बित्ला है तिम्रो जिन्दगी। कुरो ठिकै हो भने ताली पनि बजाउनुपर्छ, त्यो काम चाहिँ तपाईँको। हातमा माइक छ, ताली पनि बजाइदिनु, म भ्याउँदिनँ। अब हामी जनता पनि उस्तै हो। फेरि लभ पर्दै गर्दाखेरि हाम्रो गीतहरू कस्तो हुन्छ, आहा हा, लभ पर्दै गर्दाखेरि तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाला नाचेको तिम्रो जोबनलाई देखेर। पुरै लेग्रो थालिन्छ हैन। बिहेपछि के हुन्छ? तिमीलाई देखेर। अघि त्यो मान्छे किन हाँसेको? त्यो मान्छे किन हाँसेको? यत्तिकै हाँस्छ मान्छे? पुरानो चक्कर सक्कर त थिएन नि। थियो कि थिएन? थालिसक्नुहोस्, साथीले समेत सघाइदिन्छ क्या। ल पर्दासम्मको के हुन्छ? एउटै थालको दुईटा घाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस। बिहेपछि आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। ल पर्दासम्म चाहिँ तिमी बाहेक मेरो कोही छैन, हुनेवाला झन् कोही छैन, आँखाले तिमी बाहेक केही देख्दैन, कानले तिमी बाहेक केही सुन्दैन। बिहेपछि वरिपरि युट्युबका 10वटा क्यामेरा छन्, बिचमा बसेर दिइरहेको छ, आँखामा यसरी हाल्नु यो सुन्निएर 4 दिनदेखि केही देखाएको छैन, कानको जाली नै फुटाइदियो क्या हो, केही सुन्दैन। अन्तर क्या, हामी आफैले पनि बदलिँदा रहेछौँ, बदल्दा रहेछौँ। त्यसैले यो पुरा सिस्टम भनेको त हाम्रै प्रतिनिधि त हो। खैर केही छैन, यति हुँदा पनि श्रीमान श्रीमती त मिलेरै बस्नुपर्छ। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमान श्रीमतीको सम्मानमा बजाउनु होला। नहुनेले भविष्यको सम्झेर बजाउनुहोस्, तर गर्लफ्रेन्ड सम्झेर होइन, किनभने गर्लफ्रेन्ड छुट्टै हो, श्रीमती छुट्टै हो। यसमा चाहिँ एकदम ध्यान पुर्याउनु पर्ने कुरा। अब अलिकति एउटा प्रसङ्गमै आउँछु। यो बागमती कसरी सफा राख्ने भनेर हाम्रा ठुल्ठुला नेताहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू एउटा छलफलमा बस्नुभएछ। अब सम्झिनुहोस् सिनारियो, ठुल्ठुलो नेताहरू छलफलमा बस्नु भएको छ। अब त्यहाँ कुरा के हुन्छ यसलाई पहिले तपाईँहरूले एकदम ध्यान दृष्टिले हेर्नुहोला र यो कन्टेन्ट बनाउँदै गर्दा, यो लेख्दै गर्दाखेरि तपाईँहरू विद्वान हुनुहुन्छ भन्ने सोचेर लेखेको छु। त्यसैले मैले भनेको कुरा बुझ्ने कर्तव्य तपाईँहरूको हो। बुझ्नु भएन भने मेरो कमजोरी होइन, तपाईँहरूको ज्ञान कम रहेछ भन्ने ठान्छु म। क्या बाँधेको हेर्नु न। ठुल्ठुला नेताहरू हुनुहुन्छ, ठुल्ठुला नेताहरू बसेर कुरा गर्न थाल्नुभयो। सबभन्दा पहिले त हाम्रो सम्माननीय प्रधानमन्त्री, फेरि हेर्नु न हाम्रो यस्तो भयो नि होइन, देशमा पुस्तान्तरण भयो, युवा चाहियो युवा चाहियो भनेको म त खुसी भएँ। बाको शासन गयो र दाईको शासन आयो। पछि पो हेर्दा थाहा भयो बाभन्दा दाई त 3 वर्ष जेठा रहेछ, बाभन्दा दाई जेठो। यो नेपालमा मात्रै हुन्छ। जे भए पनि हाम्रो प्रधानमन्त्री अमेरिकाको भन्दा त यङ नै हुनुहुन्छ क्या, जवान त 10-12 वर्ष कान्छो हुनुहुन्छ अमेरिकाको भन्दा। देश त युवाले हाँकेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू अगाडि बढ्नुभयो, उहाँले भन्नुभयो
बाबा यो राजनीति र बागमती उस्तै भयो, जति गरे पनि फोहोरका फोहोर सफा गर्ने, सफा गर्छु भनेर छिरो बरु त्यो सफा गर्ने फोहोर हुन्छ, बागमती सफा हुँदैन। हाम्रो पोलिटिक्समा पनि ए यो पोलिटिक्स सफा गरिदिन्छु भनेर आएको छ, आफै त्यही सफा फोहोर भइसकेको छ। अब यता राजनीतिमा दल दुर्गन्धित, बागमतीमा ढल दुर्गन्धित, सबै उस्तै उस्तै भयो, बडो हैरान भयो।
केपी ओली पनि भन्न थाल्नुहुन्छ, हो माथिबाट सफा गर्दै गयो, तल पुग्दा माथि फोहोर भइसकेको छ, तलबाट फेरि यति चाहिँ भत्काउनु पर्छ भनेर चिन्ह लाउँदै आयो, माथि पुग्दा तल त 3 तलाको घर उठिसक्छ। मसँग सम्पत्ति नै छैन, सुकुम्बासी भए भनेको छ, फेरि घर त 3 तलाको बनेको छ। पारीपट्टि सफा गर्नु पर्यो, वारीपट्टि फोहोर, वारीपट्टि सफा गर्यो, पारीपट्टि मैले अघि गरेको थिएँ र भने जस्तो हुन्छ, बडो हैरान छु। भनेपछि कमरेड प्रचण्ड पनि विरक्त भएर उहाँ भन्नुहुन्छ, म निश्चित रूपमा मलाई के लाग्छ भने फोहोर बागमती होइन, फोहोर तपाईँ हामी हो। तपाईँ हामी नै फोहोर भएको कारणले बागमती फोहोर भएको हो। तपाईँ हामी सफा हुने हो भने बागमतीले सफा नभई सुखै पाउँदैन। कुरा के चाहिँ हो भने तपाईँ हामीले नै फालेको फोहोरको पोका, तपाईँ हामीले नै गरेको मूत्र त्याग र हामीले नै गरेको विष्टाले यो बागमती फोहोर भएको हो। यो बागमतीमा हाम्रो विष्टाको सट्टा हाम्रो निष्ठा जोडिएको भए सफा हुन्थ्यो, तर निष्ठा चाहिँ बन्दकमा राखेर बिष्टा मात्रै पुर्याउन थालेपछि यो दुर्दशा भएको हो भन्ने हाम्रो ठम्याइ छ। भनेपछि बाबुदाई पनि जुरुक्क उठ्नुभयो, मलाई के लाग्छ भने हामी त मर्न पनि तयार भनेर कफन बाँधेर हिँडेका हौँ र हाम्रो टाउकोमा त 50 लाखको पुरस्कार पनि राखेको थियो, त्यति हुँदा पनि हामी बरु हाँसी हाँसी मर्न तयार छौँ भनेर तयार भएका हौँ। मर्न तयार भएका हामी पनि ल बागमतीमा छिरेर सफा गरौँ भन्दा त आँट आउँदो रहेनछ, मर्न भन्दा पनि गाह्रो काम त सफा गर्न रहेछ भन्ने कुरा म अहिले बुझ्दैछु। त्यसैले म साथीहरूलाई अनुरोध गर्छु कि फोहोर गर्न जति सजिलो छ, सफा गर्न त्योभन्दा कैयौँ गुणा गाह्रो छ भन्ने हाम्रो भनाइ हो। भनेपछि शेरबहादुर दाई फेरि झनक्क
के कति कुरा छ के साह्रो कुरा छ मलाई भइरहेको छ त, गरिरहेको छ भने एक दिन हुन्छ। जबरजस्ती गर्ने, मलाई जबरजस्ती गर्ने, अब फोहोर छ भने के गर्ने त? अब मैले कहाँबाट त्यो थेम्सीमा ल्याएर आइदिएँ, थेम्सीमा ल्याएर राख्न सकिन्छ? अब जे छ त्यसै चलाउने हो मलाई, जबरजस्ती गर्ने हुन्छ। जनताले छाने भन्थ्यो त भयो त मलाई, बहुमत कसले ल्यायो? 165 कसले ल्यायो? यतिकै रिसाएर हुन्छ। गरिरहेको छ काम, के कुटी के गर लाज छैन, शरम छैन।
त्यसपछि फेरि एकछिन चुप लाग्नुहोस् भनेर केपी ओली उठ्नु भएछ। चिन्ता नलिनुहोस्, बागमती पहिले पनि सफा थियो, अहिले पनि सफा छ, भविष्यमा पनि सफा हुन्छ। पहिले नानीहरू यहाँ पौडी खेल्थे, मै पनि यहाँ पौडी खेले हो, जागेसम्म नलाइकन, त्यति सानो उमेर। यस्ता त पहिले पौडी खेल्न सिकेकै बागमतीमा। कोशीभन्दा ठुलो नदी छैन र मात्रै, नत्र भए त्यहाँ पनि पुल चाहिँदैन भने त्यो मैले सिका त्यहीँ हो। र यही बागमतीमा अब फेरि हाम्रा नानीहरू पौडी खेल्छन् र बागमतीमा डाइभ हानेको नानी विष्णुमतीमा उत्रिन्छ। त्यो दिन आउँछ, ल्याइन्छ। अहिले जस्तो अवस्था छ नि, पशुपतिको दर्शन गर्ने, बागमतीको पवित्र जल भनेर अनि सर्जिकल पन्जा लगाएर यसो औला चोप्ने, त्यो होइन। पुरा अन्जुलीभरि पानी निकालेर घुटु घुटु खाँदाखेरि झाडा पखाला लागेको छ भने त्यो पनि निको हुने अवस्था आउँछ, बनाइन्छ। टाउको दुखेको, घाँटी दुखेको, पेट दुखेको, कमर दुखेको, गानो गोला, ग्यास्ट्रिक पिनास बिग्रेको, गलेका खसखस सबैको उपचार बागमतीको पवित्र जल बन्ने दिन आउँछ, ल्याइन्छ। तर त्यो हामीले होइन, तपाईँहरूले ल्याउने हो। लगभग 500 हप्ताको मेहनत त्यसैको लागि हो र अझै पनि जति मेहनत गर्नुपर्नेछ त्यसको लागि तयार हुनुहोस्। तर बागमती फेरि सफा गरिन्छ भनेपछि फेरि पुष्पकमल दाहाल प्रचण्ड कमरेड पनि अगाडि बढ्नु। मने निश्चित रूपमा गम्बुट लगाएर हातमा पन्जा लगाएर खोलाका बिचमा छिर्ने, फोहोर तान्ने, फोटो खिच्ने, टिकटक बनाउने नाटकै हो, नाटकै हो, नाटकै हो पनि भने कतिले त्यस्ता भन्ने मान्छेहरू पनि भेटिए। तर अलिकति नैतिकता भन्ने चिज चाहिँ चाहिन्छ के, लाज घिन भन्ने चाहिँ मान्छेले मान्नुपर्छ। यत्रो काम गर्दाखेरि पनि नदेख्ने, टिकटक बनाएको मात्रै देख्ने खालका मान्छेहरू देख्दाखेरि मलाई कहिलेकाहीँ त यो धरतीमा मान्छे भएर किन जन्मेछु भन्ने कुरामा पनि आत्मग्लानी हुन्छ के। एका थरी चाहिँ सफा गर्ने अनि अर्का थरी चाहिँ किनारामा बसेर रमिता हेर्ने र गाली गर्ने, यो चिजको अन्त्य हुनुपर्छ। दिउँसै रात पार्ने, आँखामा छारो हाल्ने खालको काम हुनु हुँदैन र बागमती जसरी पनि सफा गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। ठिक कुरो हो भने ताली पनि बजाउनु पर्छ है। बाबु दाइले पनि सही थप्नुभयो। संसारको इतिहासलाई हेर्दा सभ्यता नदीको किनारबाट सुरु हुन्छ।
ह्वाङ्हो नदीको सभ्यता होस् कि सिन्धु घाटीको सभ्यता होस् अथवा नाइल नदीको किनारमा मिश्रको सभ्यता होस्, हरेक सभ्यताहरू नदीको किनारबाट सुरु हुन्छ र सभ्यताको मुहान नदी नै हो। र विशेषतः यहाँ काठमाडौँको सभ्यता, विशेष गरी नेपाल सभ्यता, नेपाल मण्डलको सभ्यताको जरो पनि बागमती नदी नै हो। र जबसम्म यो नदीलाई हामी सुरक्षित राख्न सक्दैनौँ तबसम्म सभ्यता सुरक्षित हुन सक्दैन भन्ने हाम्रो ठम्याइ छ। त्यसैले यो सभ्यता जोगाउनको लागि नदीको सभ्यतालाई जोगाउनुपर्छ, नयाँ शुद्ध नदी शुद्ध हुनुपर्छ। र अहिलेसम्म अरू ठाउँमा भगवानले मान्छेको रक्षा गर्छ, भगवानले मान्छेलाई जोगाउँछ भन्ने ठाउँमा अहिले पहिलोचोटि यहाँ देखिएको छ। यी अभियन्ताहरूले भगवान पशुपतिनाथलाई पनि गनाउनबाट जोगाउने गरेर बागमती सफा गर्नुभएको छ। भगवानको समेत रक्षा गर्ने तपाईँहरूलाई धन्यवाद छ। र अन्तिममा मलाई के लाग्छ भने बागमतीको पानीमा फेरि जीवनको सुरुवात हुनुपर्छ। यो ठाउँमा डुङ्गा पानी जहाज नै चल्छ त भन्न सक्दिनँ, तर यहाँ माछाहरूको लागि पनि कम्फर्टेबल अवस्था आउनुपर्छ भन्ने हामीलाई लागिरहे। भनेपछि चाहिँ नेताहरूको फेरि त्यो माछा कसले खानेमा झगडा पर्ने सम्भावना आयो। समस्या चाहिँ त्यतिसम्म त ठिकै थियो, त्यहाँबाट चाहिँ उता कसरी बढ्ने भन्ने कुरामा चाहिँ अलिकति समस्या देखिन सक्ने सम्भावना रह्यो। तथापि नेता बेइमानी नभई नहुने, उहाँहरूको मुखबाट तपाईँहरूको प्रशंसा गरे हौँ, ठिकै हो भन्नुहुन्छ भने एकचोटि फेरि ताली बजाउनुपर्छ, त्यति भयो भने जाँगर आउँछ। र अब यसपछि त्योभन्दा त्यति धेरै जाँगर त चाहिँदैन पनि, सभ्यता नदीबाटै हुने गर्छ, संसारको यही नै रीत हो। र म कोरिया जाँदाखेरि, पहिलोपटक म कोरिया जाँदाखेरि त्यहाँ एउटा ठुलो बाटो थियो। ठुलो बाटो देखाएर एउटा साथीले भन्यो, यो जुन बाटो छ यो बाटो बनेको ठाउँमा पहिले एउटा नदी थियो। त्यहाँ आउँदै गरेको मेयरले यो नदीलाई पुरेर यहाँ बाटो बनाइदिन्छु भन्ने एजेन्डा ल्याए र त्यतिखेर जामबाट पीडित भएका कोरियनहरूले भोट हाल्दै र यो बाटो बनाउनेलाई मेयर पनि बनाइदिए र तिनीहरूलाई राष्ट्रपति पनि बनाइदिए। अनि पछि पाँचौँपल्ट कोरिया जाँदाखेरि फेरि त्यही ठाउँमा पुग्दाखेरि बाटो त छैन, फेरि खोलो छ। देखाएर फेरि साथीले भने यहाँ पहिले ठुलो बाटो थियो, बाटोले मात्रै हुँदो रहेन रहेछ, सहर जोगाउन त नदी चाहिँदो रहेछ, त्यसैले फेरि यहाँ नदी बनाउँछु भनेर एउटाले भोट माग्यो, मेयर पनि भयो, राष्ट्रपति पनि भयो र अहिले यहाँ खोलो आयो। हाम्रो चाहिँ ती सम्पूर्ण अनुभवबाट हामीले नदीलाई मासेर खोलो बनाएनौँ, नदीलाई जोगाउँदै त्यही छेउमा बाटो पनि बनाउँदै त्यही छेउमा हरियाली पनि कायम गर्दै पुरा जीवन्तता निर्माण गर्ने हिसाबले यो अभियन्ताको तर्फबाट, राज्यको तर्फबाट पनि र नागरिकको तर्फबाट पनि जुन सुझबुझ प्रकट भएको छ, यसको लागि म सबैप्रति हार्दिक आभार प्रकट गर्छु, कृतज्ञता प्रकट गर्छु। र यहाँ नै त्यो अभियन्ता हो जसले फोहोरभित्र आफू पसेर पनि, फोहोरसँग लडेर पनि अरू सबै मान्छेहरूलाई फोहोर मुक्त वातावरण दिनुभएको छ। त्यसको लागि म फेरि पनि आभार प्रकट गर्छु। र यो काठमाडौँलाई हजुर
ए, म एउटा प्रोग्राममा छु आजकल।
ठाउँमा भित्र खाँदी खाँदी हालेको थिएँ नि, त्यो सब कुरा अभियन्ताको हो नि। उच्च लेभलका मान्छेले त्यति सबै कहाँ गर्थे त? यो चिन्ता नै यहाँहरूको हो। र यहाँहरू सबैलाई फेरि पनि आभार प्रकट गर्छु। र पर्यटन देशको मूल आधारभन्दा काठमाडौँ यति फोहोर भयो कि सम्पदा नै हेर्न आउने पर्यटक बाहेकका मान्छेहरूले चाहिँ काठमाडौँ एयरपोर्टको कारणले मात्रै ट्रान्जिटको रूपमा मात्रै लिइरहेका छन्। यो काठमाडौँलाई अरू बागमती नदी मात्रै होइन, अरू पनि सफा गरेर फेरि पनि जिउँदो काठमाडौँ निर्माण गर्ने कुरामा यहाँहरूको जुन भूमिका छ, यसको लागि म फेरि पनि हृदयभित्रबाट धेरै धेरै आभार कृतज्ञता प्रकट गर्छु। मैले लिएको यो श्वासमा तपाईँहरूको योगदान छ भन्ने कुरालाई मध्यनजर गर्दै मेरो सास जोगाइदिनु भएकोमा यहाँहरू सबैलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।